पसलमा काम गर्दाखेरि नि कस्तो खोला गनाउँथ्यो क्या, अहिले एकदम राम्रो भइरहेछ।
कुनै मान्छेहरूले नराम्रो भन्ला यस्तो काम गरेको भनेर होइन, अब ठिकै छ। यो भनेको नि एउटा राम्रो सरसफाइको लागि हामीले गरेको हो।
अहिले त मजा सफा भइराखेको छ नि, पहिलाको कहाँ पहिला कहाँ अहिले।
खोला सफा हुन्छ त्यसो भए अब?
खोला त अब आफैले देख्नु भइछ नि, हामीले भन्ने कुरै भएन नि होइन। सफा हुन्छ हुँदैन के हुन्छ त तपाईँहरूले देख्नु भएको छ नि, देखाएको छैन र।
जस्तो तपाईँको मेडिकल भयो, यहाँबाट उत्पादन हुने फोहोरहरू चाहिँ सिरिन्ज होला, अरू कुनै फोहोर जन्य पदार्थहरू चाहिँ के गर्नुहुन्छ सर?
मैले चाहिँ अघि भर्खर ट्रक आयो, त्यहाँ दुईटा पोका थियो, त्यो ट्रकमै हालिदिएँ।
ए, गाडीमै हालिदिनु?
गाडीमै हालिदिएँ।
खोलामा फाल्ने चलन छैन?
नै, बरु 3-4वटा पोका हुन्छ तर फालिँदैन खोलामा।
हामीले यो काम गरिरहेको भएर हामीलाई धेरै माया लागिसक्यो यो खोलाको, आफ्नो देशको होइन। तपाईँहरूले पनि बुझ्नुहोस्, गर्नुहोस्।
एकदम बालेन शाहले एकदम राम्रो काम गर्नुभएको छ, हामी सबैले मन परायो हो होइन। हामीले नै भोटै दिएर जिताएको हो, ए काठमाडौँकै हो नि त हामी पनि।
हजुर।
अनि जिताएर मन पराएर जिताएर उस गरेर एकदम राम्रो काम गर्नुभएको छ।
फोहोर भयो नि यो खोलाप्रतिको माया छ तपाईँहरूलाई?
अति माया छ। अरूले घर आँगन सफा गर्ने बेला हामी राति उठेर आफ्नो घर आँगन सफा गरेर यहाँ खोला आइपुग्छौँ बिहान उज्यालो हुँदा। हामी
बिहान 7 बजे आइन्छ अनि हजुर, खाना 4 बजे नै उठेर खाना बनाइन्छ अनि खाए ल्याएर हजुर, ब्रेक हुन्छ एकछिन।
खाना बोकेर आउनुहुन्छ कि? ब्रेक हुन्छ?
अहिले त अलिक सबै थोक पन्स्याएको छ, अलिक सलक्क बगेको छ नि फोहोरहरू।
आफूले ज्याला पाएको छ, त्यसको मूल्याङ्कन गर्नु पर्यो, काम देखाउनु पर्यो, त्यसपछि पो अनि हामीले बोल्ने ठाउँ पनि हुन्छ नि। हामीले तल फाएको छ होस् भनेर छलेर हिँडेर त फेरि हामीले काहीँ पनि बोल्ने ठाउँ हुँदैन होइन त। हाम्रो काम छ भने हामीले काम देखाउन सक्यो भने सबै खुसी हुन्छन्। फेरि पनि यो अब हामीले जति दुःख गरेको छ मरी मरी यसरी हजुरहरूले देखिहाल्नुभयो, बाँझो फुटाएको छ, ढुङ्गा ऊ यस्तो छ होइन। यसमा अब यो फेरि दोहोऱ्याउने बेला अर्को ग्रुप हाल्न पाइएन, दोहोऱ्याउने बेला नि हामी नै लाग्न पाउनु पर्यो।
तपाईँहरूको ग्रुपले यसरी सरसफाइ गरिरहँदाखेरि निस्केर हिँडिरहँदा कसैले फुत्त फोहोर फालेको देखियो भने के भन्छ?
देखिन्छ नि, हामीले त कारबाही गर्थ्यौँ। अब रिस उठ्ने मात्रै होइन, समातेर हामीले त कतिलाई एक रात या 3 घन्टा या एक रातै पनि थुनाएको छ कतिलाई।
नमस्कार, म कृष्ण कटेल। दर्शकवृन्द, फेरि बालेन शाहको खोला सरसफाइको दृश्य देखाउँदैछौँ, जहाँ भाषण गर्ने दिनका दर्जनौँ कार्यक्रमहरूको सेड्युल बनाएर भाषण गर्ने नेताहरूको सेड्युलमा पछि कुद्ने भन्दा पनि बरु हरेक दिन सरसफाइ भइरहेको र हरेक दिन र्याल सिगान फोहोर सम्पूर्ण फोहोरहरू सरसफाइ गरिरहेको महानगरपालिकाका कर्मचारीको यो कर्मठ हातहरूको दृश्य देखाउँ भनेर हामी फेरि एकचोटि धोबी खोलामा आएका छौँ।
मेरो नाम सुमन थिङ तामाङ हो।
हजुर, तपाईँको नेतृत्वमा व्यापक भइरहेको छ।
हजुर, व्यापक काम पनि भइरहेको छ, अलिक गाह्रो कामलाई अलिक टाइम धेरै गयो।
काहीँ काहीँ त एकदम साह्रो डल्लो ढिस्को नि हुँदो रहेछ।
हेर्नु न कस्तो ठुल्ठुलो छ। तैपनि हाम्रो अब दिदीहरू हुनुहुन्छ, अनि साथीहरू हुनुहुन्छ होइन, एउटा टिमले गरेको काममा हो, जस सरसफाइ भइरहेछ राम्रो।
हजुर, हजुर, त्यही त। अब हेर्दाखेरि त त्यहाँ ढुङ्गो रहेछ सानो, पहिले त कत्रो पहाड जस्तो देखिन्थ्यो, त्यो पुरै फोहोरको रहेछ।
त्यो चारैतिर कस्तो थियो भने तपाईँको ढुङ्गा ढुङ्गा नै हो, चारैतिर माथि चाहिँ तपाईँको फोहोरहरू थुप्रिएको थियो क्या।
हजुर हजुर,
त्यो थुप्रोले हामीले के गर्यो त सबै मिलेर लुछ्यौँ होइन, यताउता दायाँ बायाँ चारैतिर लुछेपछि लास्टमा तपाईँको ढुङ्गा पो रहेछ त्यहाँ, माटो साटो फोहोरहरू चाहिँ हामीले झाङहरू चाहिँ हटाइदियो।
हो हो,
अब ढुङ्गा त्यति रहेछ, सक्यो भने अब अलिक गरिन्छ मिलाउँला, नसक्यो भोलि पर्सि गाडी ऊ आउँछ, डोजर आउँछ, डोजरले मिलाउने कुरा हुन्छ।
हजुर।
मेरो नाम गोपी माझी।
आजको सकियो काम?
सकियो।
ए, कहाँ घर हजुरको चाहिँ?
घर मेरो यता काभ्रे।
काभ्रे है। काभ्रेका खोलाहरू कुन कुन खोला पर्छ तपाईँको घर आसपास? रोसी खोला पर्ला होइन?
रोसी होइन, मेलम्ची खोला पर्छ।
मेलम्ची खोला त सफा छ नि है, हिमालबाट बगेर आएको।
सफा छ। ए, त्यो त एकदम सफा हो।
इन्द्रावती मेलम्ची मिसिन्छ होइन, तल आएर।
हजुर,
अब यहाँ सुनकोसी त्यस्तो कलकल पानी बग्छ, त्यहाँको चाहिँ जग्गाको खासै भाउ छैन, यहाँको यस्तो खोला बग्छ, यहाँ चाहिँ फेरि होइन एउटा टुक्रा पनि किन्न सकिँदैन होइन।
सुनकोसी मिसिने हो। हजुर हजुर, हो, अचम्म छ यो त।
अचम्म छैन त? अब यहाँ सफा गर्दै हुनुहुन्छ, कस्तो छ, कसरी बितिरहेको छ काम भन्नु त?
हजुर, अब यस्तै फोहोर सरसफाइ गरेर यस्तै गरी बितिरहेको छ, फोहोर टिपेर।
ए पहिले के काम गर्नुहुन्थ्यो यहाँ आउनु अगाडि?
पहिलो पनि हामीले यस्तो मन्दिरमा काम गरेको हो,
मन्दिरमा गरेको हो।
ए मन्दिरमा गर्नुभयो।
यही बालेन सरकोबाटै फर्म भरेर गरेको हामीले।
ए यो नजिकै धोबी खोला बग्छ होइन, यहाँको मेडिकल नजिकै।
मेरो नाम प्रशान्त शर्मा।
अहिले बालेन शाहले सरसफाइ गर्दै हुनुहुन्छ हिजो अस्तिको काठमाडौँका खोलाहरू, र आज अलिकति परिवर्तन गर्न खोज्दैछन् बालेन शाहले। कस्तो छ यो काम, के भन्नुहुन्छ?
मैले नि 3-4 दिन अगाडि नै सुनेको धोबी खोला सरसफाइ हुँदैछ भनेर। राम्रो छ, खुसी लाग्छ। अब यो मात्रै होइन कि अब अरू काठमाडौँभित्रका अरू अरू खोला पनि सरसफाइ बिस्तारै बिस्तारै हुनु पर्यो। ठिक छ, अहिले अब राम्रो काम हुँदैछ। अलिकति गनाउँथ्यो यता हिँड्दाखेरि, पछितिर अब सुधार होला नि त।
के गरिदियोस् महानगरपालिकाले महानगरमा गरिरहेको काम अहिले बालेन आइसकेपछिको के पाउनुहुन्छ, के भन्नुहुन्छ नि?
फोहोर उठेकै छ सबैतिर होइन। उता बरु उता म्यानेजमेन्ट भएछ भएछैन सिस्टोलतिर होइन, त्यो चाहिँ अब अलि अलि अनभिज्ञ भयो। यतातिरको फोहोर चाहिँ जे होस् अहिले कतै दुर्गन्धित देख्दिनँ म चाहिँ। फोहोरको लागि चाहिँ एकदम राम्रो छ, एकदम राम्रो छ।
सरसफाइको दृष्टिकोणमा
अञ्जना श्रेष्ठ।
धोबी खोलाको कतिको गन्ध दुर्गन्ध यहाँहरूले सहनु पर्ने हुन्छ नि?
घरबी महिला चाहिँ एकदम सहनुपर्छ। फोहोरहरू धेरै हुन्थ्यो पहिला, अहिले चाहिँ अलि सफाइ भइरहेछ।
अहिले त टिम पनि हालेको छ महानगरपालिकाले, खोलाभरि बालेन शाहले हाल्नुभएको छ, सरसफाइ हुँदैछ, के भन्नुहुन्छ?
हजुर, एकदम राम्रो भइरहेछ, एकदम राम्रो छ, राम्रो काम गर्नुभएको छ बालेन शाहले होइन।
हजुर
पहिला यतातिर सबै फोहोर हुन्थ्यो क्या, यहाँनिर प्लास्टिकहरू फोहोरहरू हुन्थ्यो, अहिले त सफा छ।
हजुर, ठिक छ बालेन शाहको काम महानगर।
एकदम राम्रो छ, एकदम मनपर्छ।
हजुर, जानुका खत्री दिदी हुनुहुन्छ, नमस्ते हजुर।
नमस्कार।
आजको मैजारो गरियो होइन त, काम मैजारो भयो आज चाहिँ, कतिको कठिन थियो आज भन्नुहोस् त?
हजुर भन्नु न। एकदमै आज यहाँ त यस्तो जमे, आज एकदमै कठिन थियो। कठिन त सधैँ छ होइन, तर पनि आज त्यस्तो हिजो अस्तिको भन्दा धेरै कठिन।
ओहो,
जमेको ढिस्काहरू यो सबै यो ढुङ्गा होइन होइन, यो मान्छेको पिल्लरहरू हो यो है।
ए अँ हो हो, ए अँ, खोलामा फाल्थे।
यो कसको काँके भत्काएर ल्याएर फालेको हो यो है, खोलामा फालेको हो।
अँ
त्यसैले यो फोहोर सबै थिचेर यस्तो गाह्रो भयो कि आज यो फुटाउन। तारहरू काटेर फेरि तारहरू त्यत्तिकै फालेर रहेछ है, त्यो तारहरूले पनि अल्झाएर धेरै गाह्रो भयो आज।
हजुर, त्यही त अब दायाँ बायाँको झार घाँस बुट्यानहरू सरसफाइ काट्नेदेखि लिएर मिलाउने थुपार्ने होइन छँदैछ, बिचको यो नकुइने फोहोरहरू प्लास्टिक फोहोरहरू सारा छ होइन, अनेक छ।
हिजो अस्ति नै हुन्थ्यो तर हजुर हजुर सारा छ, अनेक छ। एउटा यहाँ पहिलाको अनुभवमा अहिले के फरक छ भने मान्छेको बच्चा यति धेरै भेटिन्थ्यो, त्यो भर्खर भर्खर जन्मेको त्यो बच्चाहरू भेटिन कम छ, गाई कुकुरहरू भेटिन कम छ अहिलेको उसमा होइन।
हजुर, ए अँ है, कम छ है। ओहो
फोहोरहरू त अब जे होस् पहिला हेरिकन त कमै हो, तर पनि अहिलेको यो उसमा छ फोहोर अझै।
हो, अहिले खोलामा हुनुहुन्छ, खोलामा चाहिँ अलिक दुर्गन्ध छ है, कस्तो फोहोर रहेछ नि, फोहोर छ है टन्नै।
दुर्गन्ध छ, गाह्रै छ, प्लास्टिकहरू टिप्नुपर्छ, सबै थोक मुसाहरू मरेको नि भेटिन्छ,
अँ, सर्प पनि भेटिएला।
ए सबै थोक भेटिन्छ, सिसाहरू सबै थोक हुन्छ, तारहरू।
अँ
बालेन शाहलाई धेरै धेरै धन्यवाद।
हामीलाई यसै गरी रोजगार पाएर हामीले होइन 3 महिना गरेर फेरि 3 महिना ग्यापमा बसेर मेरो गोपिनी माझी, हामी देउराम जेठानी हो।
हो एकदम। हजुरको नाम चाहिँ? ए सँगै, ए काभ्रे नै हो घर होइन?
हजुर, काभ्रे नै हो घर। अब 3 महिना मात्र होइन, अलिक धेरै धेरै काम बढ्दै आओस् हामीलाई होइन, काम पाएनौँ।
मेरो रमेश शिवाकोटी।
रमेश शिवाकोटी,
हजुर, काम ठिक छ, पहिलेदेखि गरिराखेको हो, अनुभव त खासै भन्नै परेन होइन, धेरै परिवर्तन भएको छ नि।
अनुभव त तपाईँ पहिलेदेखि नै हो। अँ अँ, फरक छ काम।
बालेन शाहलाई धेरै राम्रो, धेरै ठिक छ होइन, काम गरेको अनुसार उनीहरूलाई मान्छे लगाए अनुसार एकदम राम्रो छ।
तपाईँ त त्यस्तो विष्णुमती उता बल्खु पुलको खोलाकोदेखि लिएर टुकुचासम्म है, यहाँ अहिले अर्को टिमसँग काम गर्दै हुनुहुन्छ, कस्तो छ सर काम गराउन?
बल्खु पुल टुक्चा। हिजोको दिनमा अब हामीले गरेको अब बल्खु पुलमा चाहिँ अब तपाईँले देख्नुभयो होइन, बोटै हालेर हामीले अब तपाईँले हेर्नुपर्छ, हेर्नुभयो होला, मेरो पाइप मैले हानेको पाइपै छ होइन।
हो हो
अब त्यहाँको निरन्तर गर्दै गरेर टुक्चा पुग्यो, टुक्चाबाट अब धोबी पुग्यो।
हो
हामीले जति त्यो काम गर्दै गर्दा हामीले धेरै अनुभवहरू पनि बटुलिएको छ होइन।
हो
त्यो कामको अन्डरमा गरेर गरेर उहाँतिरहरू 11-12 वर्ष भइसक्यो अरे।
हो
अब हिजो दिनमा म एक्लैले गरेर त हुँदै हुँदैन थियो, उहाँतिरहरू पनि सँग पनि धेरै कुराहरू आइडिया नलेज भएको भएर यो काम गर्न सजिलो भइरहेछ।
हो हो,
तर उहाँहरू नभेटायो भए हामीलाई पनि गाह्रो हुन्थ्यो।
गाह्रो हुन्थ्यो है, कतिपय कुरा उहाँले सिकाइरहनु भएको होला।
अनि अब हामी सिकाइरहेको छ, उहाँ आफू पनि गर्ने मान्छे हो, ल अरूलाई पनि यसरी गर्नुपर्छ भनेर उहाँले धेरै सिकाउनुहुन्छ, हामीलाई एकदम खुसी छ।
अहिलेको जस्तो मान्छेले फोहोर पनि अलि फाल्न छोडे कि अलि सचेत भयो कि?
फाल्न धेरै छोडे, त्यो फोहोर धेरै छोडे। यो घरको जे फोहोर पनि सुईहरू भेटाइन्छ, त्यो बिर्को पनि नलाएको, त्यो सुईहरूमा चाहिँ बढी डर लाग्छ।
ओहो हो त है, तपाईँहरूलाई त गाह्रो हुन्छ नि।
हजुर, त्यो सुईहरू चाहिँ बढी भेटाइन्छ, सुईहरूमा चाहिँ बढी डर लाग्छ।
अँ
त्यो बिर्को भए त त्यस्तो डराउनु परेन, त्यो सियो तिखो नै सुई, हजुर त्यो सुईसँग चाहिँ अलिक बढी डर लाग्छ।
अँ, सुई मात्रै भयो भने। अहिलेको परिस्थिति अनुसार अब कलकल पानी बग्नु पर्ने हो।
हजुर
अहिले विश्वभरि नै कतिपय ठुल्ठुला सहरहरूमा पनि कति राम्रा खोलाहरू बग्छन् होइन।
हजुर बग्छन् नि।
अब त हाम्रो पनि त बिस्तार बिस्तार पहल गर्नु पर्ला, अब यहाँ मात्रै गरेर भएन, माथिसम्म यो जानुपर्छ।
हजुर माथि चाहिँ जानु पर्यो र पहिलो कुरा यो ढलहरू बन्द हुनु पर्यो। अति ढल रहेछ यहाँ, अति ढल रहेछ होइन। यो फोहोर मात्रै टिपेर भएन, पानी पनि सङ्लिनु पर्यो होइन त। अनि अति यो ढलहरू यति धेरै रहेछ, यो मेन चाहिँ यो ढलै बन्द हुनु पर्यो।
हजुर, अहिले यो बिचमा डिएसपी साहब मिन थापा सर होइन, मिनबहादुर थापा सरदेखि लिएर रविन्द्रन श्रेष्ठ सरहरू, स्वयं साउनुमैया महर्जन म्याडम पनि आइरहेको देखिरहेका छौँ।
मिनबहादुर हजुर, उहाँहरूले अब आउनुहुन्छ यहाँ, यसो हेर्नुहुन्छ काम कस्तो भइरहेछ भनेर उहाँहरू टाइम टाइममा आएर हेर्नुहुन्छ।
उहाँहरूले के भन्नुहुन्छ अहिले काम राम्रो?
ए काम त पहिलाभन्दा एकदम राम्रो गरेको छ, तैपनि उहाँहरूले के भनेको उहाँको टोली र अब हाम्रो टोली भयो मिलेपछि काम राम्रो हुन्छ भनेर उनीलाई धेरै आशा छ, उहाँलाई विश्वास।
विश्वास छ, विश्वास अनुसार विश्वास दिलाउन सफल हुनुभएको छ यहाँहरू।
उहाँले पनि यो ठाउँमा काम गर्नलाई जो कोहीले पनि सक्दैन, अलिकति अनुभव र र गरेर मान्छे भएर थाहा हुन्छ भनेर उहाँलाई हामीलाई हाम्रो अरू सुपरभाइजरहरूलाई हामीलाई खटाएको हो होइन। उहाँहरूले पनि हामीलाई धेरै विश्वास गरेरै के हुन्छ भनेर हामीलाई अलि बुझेरै उहाँ यहाँ यो फिल्डमा खटा हो।
एकदम यस्तो छ सर, अब यहाँ इन्जिनियर, डाक्टर, पाइलटदेखि नेताहरू, मै हुँ भन्ने भिआइपीहरू होइन, राष्ट्रपतिसम्म हिँड्ने ठाउँ हो नि त यो त होइन।
हजुर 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 हजुर
हिजोसम्म नाक थुन्नुपर्ने, सिसा लगाउनु पर्ने अनेक थियो, अहिले पनि पानी मजाले बग्न थालेपछि गन्ध कम भएको छ होइन। साराले विश्वभरि भएका नेपालीहरूले हेरेर चाहिँ तारिफ गरिरहेका छन्, तपाईँहरूलाई धन्यवाद दिइरहेका छन्, के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर हजुर। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्छु म होइन। किनभने ठिक छ, हामीले गरेको कामलाई तपाईँहरूले पनि हेर्नुभयो, ठिक छ, त्यसको लागि हामीलाई मान सम्मान अब माया दाया गर्नुभयो। तपाईँहरूले पनि विदेशमा बसेकाहरूले पनि दाजुभाइहरूले पनि अब यसो हेर्नुहोस्, यो यस्तो अब भिडियोहरूलाई अब तपाईँहरूले आफ्नो देशको लागि माया गर्नुहोस्, सक्नुहुन्छ भने त्यहीँबाट के के चिजमा तपाईँहरूले सक्नुहुन्छ होइन।
आफ्नो देशको लागि माया गर्नुहोस्। हो
अब त्यो हेरेर तपाईँहरूले पनि हामीलाई हेल्प गरिदिनुहोस्।
हो
र अनि यो जति पनि हाम्रो काम भइरहेको च्यानलमा आएर लाइक के अरे तपाईँको लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् होइन। तपाईँको पनि त्यो धेरै ठुलो हात हुन्छ तपाईँको पनि।
हो, एकदम एकदम।
विदेशमा बसेर मात्रै म विदेशमा पैसा कमाउँछु, नेपालमा कमाएर विदेशमा नेपालमा पछि जान्छु भनेर त्यो नसोच्नुहोस्। आफ्नो देशलाई टाइममा आउनुहोस्, माया गर्नुहोस् होइन।
हो।
हाम्रो लहरी ऋषिदेव,
ए, कहाँ हो घर चाहिँ तपाईँको?
हाम्रो विराटनगर।
कति समय भयो काम गर्नुभएको हजुरले?
हामी कति समय बिहान
के भन्नुहुन्छ त अहिलेको मेयर बालेन शाह, भर्खरको तपाईँको छोरा समानको?
राम्रै भनिरहेछ, खोला त राम्रो भयो भन्दैछ। अब त्यो
जे होस् काम गर्नुभएको छ, यहाँहरूलाई धन्यवाद छ है त एकदमै।
धन्यवाद छ।
हस्, यो 12-13 वर्षको अनुभवमा, 11-12 वर्षको अनुभवमा त्यस्तो कुनै दुर्घटना त भएको छैन?
त्यस्तो दुर्घटना केही भएको छैन।
नहोस् है, हामी पनि कामना गर्छौँ।
हजुर, हामीलाई बागमती आमा भगवानै मानेर गरे हो होइन।
हजुर,
अब यो कस्तो भने हामीलाई यो खोला नै रोज्या हो हामीले, सरसफाइ अन्त पनि त छ नि होइन, सजिलो।
हो हो,
हामीलाई यो खोलाको यति माया लागेर हामीले खोलामै गर्छौँ भनेर खोलामै भर्या हो हामीले, पाए खोला गर्ने अन्त नगर्ने भनेर खोलामै भर्या हो।
एकदम हुन्छ। अब महानगरपालिकासँग सरकार हो यो त, स्थानीय सरकार, बजेट पैसा राम्रै हुन्छ। अब के गरिदिनुपर्छ बालेन शाहले? अरू हुन्छ नि, अरू यो खोला मात्रै नभएर अन्त के सुझाव दिनुहुन्छ तपाईँ?
अब अन्ततिर पनि राम्रै भइरहेछ होइन सबैतिर। अब यो अन्त हेरिकन खोलाको धेरै जोखिमपूर्ण काम हो, हामीलाई त गरिराखे भएर पो घिन लाग्दैन, जस्तो देखे पनि हामीलाई पचिसक्यो होइन।
हो हो
पहिला पहिला त हामी खाना खाने थिएनौँ त्यस्तो, त्यो घाटमा त मान्छेको हात खुट्टा टाउको सबै भेटिन्थ्यो त्यस्तो है।
हो हो
त्यो कस्तो पनि बेवारिसी लास ल्यायो भने आधी डढायो खोला फालिदिँदो गर्दो रहेछन्, त्यो रोक्यौँ हामीले होइन, कति रोक्यौँ मान्छे त्यस्तो, यो टाउको खप्परसँगै भेट्ने, यो पातासँगै भेट्ने।
हो है,
पहिला पहिला त अति डर लाग्थ्यो नि, अब बानी भयो र त्यही भएर खोला छोड्न मन नलागेर हामीले खोलामै भर्या।
स्वास्थ्य समस्या देखिँदैन?
केही देखेन हामीलाई, हाम्रा परिवारलाई। कोरोना बेला नि हामीले काम रोक्या होइन है, ग्रुप ग्रुप छुट्याएर हामीले काम गरे।
हजुर, अरू साथीहरूलाई त्यस्तो केही?
यो जति काम गरे भुइँचाला पनि केही भएन हामीलाई, हाम्रा परिवार हामीलाई दुःख लाग्ने भुइँचाला पनि कोही परेनन्। पशुपतिनाथ भगवान् घाट एरिया त होइन हाम्रो, त्यो 72 सालको भुइँचाला नि हाम्रो दुःख हुने कोही परेनन्, कसैको नि काम गर्ने बेला है। अनि कोरोना आयो, हामीले खोला छोड्या होइन, त्यो कोरोना बेला नि हाम्रा आफन्त कसैलाई केही भएन।
ए, जे होस् सामान्य हिसाबमा नयाँ मान्छेहरूलाई चाहिँ रुगाखोकी लाग्छ होला सायद।
हामीलाई खोइ लागेको छ होला एक दुईजना भाइ अस्ति छेउ छेउ गर्दै हुनुहुन्थ्यो होइन।
जे होस् त्यस्तो धेरै डर मान्नुपर्ने अवस्था छैन।
छैन, अब त्यही एउटा
ढुक्क भएर कोही जागिर खान चाहन्छन् भने पनि ढुक्क भएर काम गर्दा हुन्छ
गर्दा हुन्छ, घिन नलाग्नेले गर्दा हुन्छ, घिन लाग्नेले सक्दैन होइन, घिन नमान्नेले गर्दा हुन्छ।
एकदम। हस्, यहाँलाई धन्यवाद है त समय दिनुभयो।
हस्, नमस्कार।
Thank you.